बजारमा बुटोलको है पुरै खतम। खाना खाएर चट्ट जाने हो। दामी देखेछ यार सिन त बजार। ल नदेखिने छ त कहाँ हो कहाँ भित्र।
अहिले दौडिने।
ढुङ्गा झर्छ यहाँ त यार, ढुङ्गै ढुङ्गा छ है। बाइक वालालाई खतरा छ यार। Okay, hello YouTube, welcome back to another vlog. आइयो सबजना सन्चै राम्रै हुनुहुन्छ होला। म नि सन्चै राम्रै छेँ। अगाडिको नौरनको भ्लग हेर्नुभयो होला, राम्रै थियो बबाल यस्तै गाउँघरको। एनिवे केही छैन, अब म चाहिँ आज बुटोल जान थालेको छु। Let's go. आज म बोलेरोमा जान्छु होला सायद, बोलेरोमा थोरै काम छ बुटोलमा, सो हिँडेको। Let's go. अब बुटोलमा जाँदाखेरि अब के के हुन्छ बाटोमा, बोलेरो राइड हुन्छ है आज त। ल त्यही हो गाइस, let's go baby. ल अब हामी लाग्यो बुटोलको यात्रा। यहाँ अङ्कल पनि हुनुहुन्छ।
Good morning sir.
अस्ति डर नाच्यो नि आउनु त।
एकदम नाच्छ।
आउनु नातिको खतरा नाच्यो, देशभरि नाच्यो, यो पनि खुब नाच्यो, सब नाच्यो, ढाडै दुख्यो नि त।
नाति जन्मेको उपलक्ष्यमा।
ओके अल राइट गाइज, अहिले चाहिँ हामी चाहिँ हार्थोक आइपुगेँ होइन। अगाडि बाटोमा भिडियो बनाएँ, यहाँ दिपेन यहाँ छ, यहाँ यसो सु हान्ने भनेर यहाँ हाम्रो कुरो भयो होइन। के छ, ठिक छ? गर्मी खान हिँड्दैछौँ आज हामी होइन।
यहाँ यस्तो शीतल छ यार उता।
कति गर्मी होला।
सपना देखेछु कति घाम होला।
ल त्यही हो, अब एकछिनमा पुगिन्छ होला, हामी 10:15 लगाइसक्यो यार। ल त्यही हो, हार्थोक छौँ है त अहिले हामी।
I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the crown, I'm gon' get it. You hear me loud, man, I'm winning. Yeah, Charlie Sheen will be grinning. These ladies know that I'm sinning, and this is just the beginning. I'm closing in the night.
ल अहिले हामी चाहिँ बतासे आउन लाग्यो।
Resisting, living.
कस्तो दामी कुहिरो लागिरहेछ बाहिर, कस्तो दामी छ कि कता कुहिरो कता के, पाल्पा जिल्ला त फरकै छ। त अब हामी तानसेन आइपुग्न लाग्यो होइन त्यो पनि ब्रो वाट्सअप।
सुनको बतासे डाँडैमा माया सोधिने अवसरैमा।
हजुर अङ्कल फेरि उठेर नाच्नु होला फेरि भनेर। अङ्कल चाहिँ यहाँ तानसेनसम्म अरे, अनि तानसेनबाट हामी चाहिँ बुटोलै झर्नु छ। तर मौसम चाहिँ कस्तो दामी छ कि, कुहिरो लागिरहेछ यतातिर लडेको छ है। अब हामी केही छिनमा पुगिन्छ, 10 बजिसक्यो, लडेको छ। ल अहिले हामी चाहिँ बतासे छौँ है, एक्ज्याक्ट बतासे डाँडा भन्छ अहिले। अझै यहाँ धेरै खुलिएको छ यार पसलहरू पनि, होटलहरू बहुत धेरै छ। यता साइडमा चाहिँ राइट साइडमा देखिन्छ, मजाले बस्न खान चाहिँ मजाले पाउँछ है यहाँ। दामी दामीहरू क्याफेहरू खोलेको छ यहाँ। ल तानसेनको बहुमुखी कलेज, यहाँ साइन्सहरू पढाउँछ कि यहाँनिर पढाउँछ। कता कलर चेन्ज, पहिला रातो थियो, अझ फेरि पहेँलो भएछ। ए ओ गाइस, फाइनली गएर त बतासे डाँडा। ल है त गाइस, फाइनली गएर त तानसेन बजार। यसो काम छ बिल सिलको, त्यो काम गरेर अहिले म चाहिँ ठ्याक्क पेट्रोल पम्पमा। ल त्यसो भए त भर्खरै जाउँ न नम्बर हान्न त। त्यही गरौँ ल, फेरि छाप्नु पऱ्यो भयो यसको उमा फेरि उ काटौँला क्या नि त।
यसो गर्नु कि अहिले काट्ने गर्नु। हजुर,
त्यो एचएस नम्बर कसैको भए पार मात्र होला नि त हाल्ने, सबैको त हो।
यस्तो यो फर्मेट चाहियो होइन, त्यो उसले तोकेको नि त सरकारले।
त्यो त चाहियो हजुर।
अनि तर अब हजुरलाई चाहिए राख्नु, नचाहिए जस्तै आफूले आफ्नो हामीलाई पनि चाहिन्न नि त खास के हाम्रोलाई, तर उसले भनेको छाप्नु पऱ्यो अरे।
अनि त्यही त एचएस नम्बर कस्तोमा कस्ता कस्तालाई त उ गरेको हुन्छ न।
खास यस्तो गरेको इन्डियन, जुन इन्डियन सामान आउँछ नि तिनीहरूको लागि।
ए त्यो हामीले इन्डियन सामानको इन्डियन युजै गरिन्न अनि।
त्यही त हो के अरे, अब मान्दैन गरेको फेरि अब सबैको एउटै फर्मेट हुँदा फेरि त्यस्तो हुन्छ नि त, नत्र भने त हामीलाई पनि त्यही केही थिएन।
एकदेखि हान्ने होइन?
अँ एकदेखि हो, यो वर्षको आर्थिक वर्षको नयाँ हो कि।
हजुर।
एक एक ए भर्खरै हुँदो रहेछ, ट्याक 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 है।
त्यति राखेनन् कि हान्नुहुन्छ फेरि काम गर्ने नानीहरू फेरि आउँदैछन्, ढिलो आउँछन्, ढिलो ढिलो जान्छन् फेरि 7 बजी जान्छन्, अब आउने।
कहाँ गएर? ए टाइम हुँदैछ बल्ल। हजुर 11 बजे आउँछन्।
हजुर 11 बजी अन्त अलिक छिटो आउँछन् फेरि।
ल एकछिन भुलिन्छ अनि गइन्छ है त। ल एयरपोर्ट गाइस। अरे ओके अलराइट, हामी चाहिँ यहाँबाट हिँड्यो है त तानसेनदेखि अब तल।
कहाँ तानसेनदेखि यो बुटोल झर्ने हो नि,
ल बुढो झर्दैछ। ल अरबीवाला पुग्यो है त तानसेन बस पार्क आइपुग्यो। हाम्रो बस पार्क फेरि एकदम ठुलो छ, कोही नभएको होइन, वर्ल्डकै ठुलो भयङ्कर वर्ल्डकै ठुलो बस पार्क छ होइन दिपु?
भयङ्कर भयङ्कर ठुलो बस पार्क, यात्रा ठुलो
ए यहाँ बस पार्क कटोरा जत्रो छ, अन्डाको कटोरा जत्रो साला। त्यही हो। ल नयाँ बस पार्क बन्दैछ हेर पाल्पालाई, फेरि त्यस्तो भन्न खोजेको होइन, दामी बन्दैछ अब नयाँ ठाउँमा बवाल। ए यो घाँस अब एकछिनमा हामी लगभग एक घन्टामा बुटोल पुगिन्छ अबको। त्यही हो, ल स्टे ट्युन। ल हाम्रो तानसेनमा चाहिँ खाना खाएर जाने निर्णय भयो। गाडी उहाँ पार्किङ गऱ्यौँ, अनि यहाँ माथि खाना खाएर चट्ट जाने भयो। दामी देखेछ यार सिन त बजार। ल 11 बजे हामी हिँड्यो, खानासाना खाएर चट्ट लाएर हिँड्यो है त अब बुटोलतिर। दुईजना मात्र छन्, गाडी त सब खाली हो। कोही छैन, बिन्दास बिन्दास टुर आफ्नै सुर भनेर दुईजना मात्र।
बिन्दास
ल यहाँ कस्तो राम्रो पार्क बनाएछ यार, म त पुरै जिम सिम हान्ने छ त त्यहाँ त यार।
राख्दै
दामी बनाएको रहेछ पब्लिक वाला क्या। तपाईँलाई हामी बर्तुङ आयो, यता चाहिँ यो चाहिँ पोखराबाट आउने रोड हो, यो पोखरा जान्छ यता गइन्छ। हामी चाहिँ अब यतातिर बुटोलतिर लाग्यो होइन, पछाडि चाहिँ हामी आएको छ तानसेन जानको लागि त्यो रोड थियो। पोखरा र अनि पाल्पाको रोड चाहिँ यहीँ बर्तुङबाट छुट्छ है त। त्यही हामी चाहिँ बर्तुङ आइपुग्यो अहिले, परवास आइपुग्यो अहिले हामी। हाम्रो परवासमा एकदम ठुलो मेडिकल कलेज छ, यही हो। ठ्याक्कै यहाँदेखि गइन्छ नि त मेडिकल कलेज, यहाँभित्र खतरा छ। सबसे ठुलो पाल्पाको दुईवटा छ कि, एउटा मिसन छ अनि एउटा परवास, यही दुईवटा हो पाल्पाको मेडिकल कलेज। यहाँ गएर यस्तो दामी लाग्छ कि मलाई यो आँपको रुखहरू यस्तो दामी कि होइन अदिबेन, यस्तो दामी लाग्छ नाना।
सर बगैँचा बगैँचा
एउटा धीरेन छ के कसको मुभीमा छ क्या यो,
यो ठाउँको
मैले जमानामा हेरेको यो उको परवास चाहिँ बवाल छ क्या, यस्तो यस्तो बवाल लाग्यो। त्यतिखेरको म बच्चा तालमा हेरेको नि त त्यो सिन अहिले चाहिँ आफूले हेर्दा कस्तो रङ्ग लाग्छ, त्यो मेमोरी चाहिँ रिकल हुने के। यहाँ पुरै दलदलै दलदल छ यार पुरै यहाँ चाहिँ।
कमल
कमलको फुल रहेछ। टुप्पर त खडा भएको त मस्तै भयो त यहाँ त यार। सिद्धेश्वर कन्स्ट्रक्सन चलाएर हिँड्छ नि बुढाले। बाँसटारी पनि छिरियो ल है त। जहिले चाहिँ हामी चाहिँ पाल्पा बुटोलको हिँड्ने रोडमा नास्ता खाने ठाउँ है, हिँड्दाखेरि जहिले पनि हामी नास्ता खाने ठाउँ हो। तर अहिले हामी चाहिँ खाना खाएर आएको छौँ, त्यही भएर हामी खाँदैनौँ। यहाँ चाहिँ बटुक होइन दिपेन,
भुँडी चर्केछ आज त, खाँदै खाइन्न केही छैन।
अनि बटुक सेल पकौडा विशेष गरी फर्किँदा चाहिँ खान सकिन्छ होइन।
फर्किँदा खान सकिन्छ, फर्किँदा भोक लाग्छ बुटोलको गर्मीले। हो कि भोक लाग्ने र ग्यास्ट्रिक हुने भाइ छैन यत्रो घामले यार।
केला ल त्यही हो। यहाँ यस्तो लोकल यहाँनिर कुनामा क्या लोकल फलफुलहरू तरकारीहरू यस्तो दामी बनाउँछ पाउँछ यहाँनिर। यहाँ माथि गाउँ छ अरे, अनि त्यही गाउँको यो लोकल तरकारीहरू यो कुनामा सरर हुन्छ। यता नास्ता खाने ठाउँ हो यो। हामी जहिले पनि नास्ता खाने ठाउँ पाल्पा बुटोलको रोडमा जहिले पनि खान्छ होला सायद, यो फेमसै छ यहाँको। त्यही हो गाइस। ल अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा चाहिँ गौडे पुल चाहिँ कट्यो है त, गौडे पुल भन्छ यसलाई। ल ल ल ल ल ए दामी नै यता त जताततै फेरि छ त्यस्तो नास्ता खाने पकौडा छ पाउँछ मजाले। गौडे पुलबाट लागेपछि जोरदारासम्म मजाले। खोला पनि ठुल्ठुलै भइसक्यो भएको रहेछ यार, अहिले खोला जताततैको बढेको छ त, यस्तो दामी छ यहाँ फेरि।
हुन्छ अहिले केराबारी है त साथीहरू, केराबारी आइपुग्यो। केरा छ केराबारी, केराबारी त फेरि केरा त भइहाल्छ।
नाम केराबारी चारवटा केरा
केराबारी ओके होइन, तलतिर कस्तो घरहरू छ क्या यहाँ। बारीको डाँडा चाहिँ यस्तो खतरा लाग्छ है, यो यहाँनिर टाइल निक्लिन्थ्यो होला क्या यो ढुङ्गाहरू, कस्तो दामी छ क्या ढुङ्गाहरू, बवाल तरिका यस्तो दामी छ यहाँ बारी। ल है त केराबारी आइपुग्यो, 11:30 भइसक्यो। यो पहिरो गएर लास्टै भएको थियो, अहिले त प्लास्टिक पो लगाएको रहेछ माथिबाट। यो चाहिँ पानी परेर पहिरो तान्छ भनेर त्यतिको चाहिँ गरे रहेछ। ल यहाँ चाहिँ पुरै हो क्या बर्खामा, हेर त माथिबाट कति ठुलै झरिरहेको छ त पानी यहाँबाट। अब त बबालै भइसकेको छ त यार अगाडितिर। ल अहिले हामी चाहिँ सिद्ध बाबा आइपुग्यो है त। भित्रै छ क्या अहिले त टिप्परहरू छिरिरहेको थियो कि यहाँभित्र, कति भित्र बनाएको छ यार, कति मिटर बनाइसक्यो थाहै भएन क्या। ओ भित्रै छ यार।
खै पुरा छ नि।
100 मिटरभन्दा भित्र गइसकेको छ यार। डाइभर्सन पनि 100 मिटरभन्दा बढी भित्र गइसकेको छ। कस्तो दामी झर्ना यहाँ, कस्तो दामी के फेमस। कहाँ टपदेखि आएको क्या यो डाइभर्सन। यहाँ चाहिँ तिनवटा चाहिँ, यो चाहिँ थर्ड हो, उताबाट थर्ड यताबाट फर्स्ट। ल नदेखिने छ त कहाँ हो कहाँभित्र पुरै। ड्रिलिङ गर्ने पनि कस्तो खतरा खतरा मेसिन छ क्या, एकदम जे गर्छ चाइनाले गर्छ भने जस्तो कि। यो चाहिँ यहाँबाट घिस्ने हो है। आमा कहाँ हो कहाँ केही देखिन्न। अब रिभिल हान्न आउन पर्छ खतरा तरिकाले सुरुङमा। सिद्ध बाबा जय सिद्ध बाबा, हामीलाई रक्षा गर्नु होला। ल अब आइपुग्यो, अब हामीको 5 मिनटमा बुटवल है गाइस। लास्ट साउनको लास्ट महिना लास्ट दिन हो, त्यही भएर लास्ट सोमबार, त्यही भएर भिडभाड छ। माथि त खासै भिड थिएन, तर तल्लोमा लास्टै भिड रहेछ तल्लो सिद्ध बाबा।
सब धोती राख्ने धोती मात्रै
सब हिँड्दादेखि होइन। हेरौँ गाडी कति छ। बसै बस लिएर आएको छ त यार।
नेपालीकै हैजान गयो।
के अलराइट गाइस, म चाहिँ बुटवल आइपुगेँ, यत्तिकै भाइ चाहिँ तल गयो, मेरो चाहिँ एकछिन काम पऱ्यो। यहाँ बसिरहेको छु। बुटवलमा त पानी पर्ला जस्तो छ यार। आमामा, यस्तो छ स्थिति बुटवलको हालखबर। म चाहिँ लक्ष्मी नगर छु, उता रिसाउँछ क्या मेरो भिडियो हेऱ्यो भने त केही भन्दैन यार, लडेको छु। आज कस्तो गर्मी लागिरहेको मलाई यार। एकछिन काम चाहिँ अझै कामै भ्याइएन यार, छत्तेरी 1 बजिसक्यो। तनाव बजिन्न कि काम चाहिँ सकियो, तर पानी त बबालै परिरहेको थियो आज बुटवलमा, यस्तो पानी पऱ्यो। ल डरको यहाँ दिपेन भाइलाई बोलाइरहेको थिएँ मैले, यहाँ अङ्कलहरूसँग गफ खाइने एकछिन। ल त पानी बसेर लास्ट लास्ट पानी पऱ्यो, बल्ल आइपुग्यो। म त जान्छु है। ल ल ढोका खोल्दै, ढोका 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 कुदेर ढोका खोल्न ढोका। बा भिजिहाल्यो नि यार।
मजा थियो
थैत, मजा आएर यहाँ पानीले लस्टै गरायो।
ए बाटै नदेखेर यार पुरै कालै निलै छ।
ल हिँड्दाम फेरि त्यो चामल यहाँ हालेछ कि यसले टेक्न, अहिले त चिसो हुन्छ नि फेरि, यहाँ त पुरै भिज्यो, एकैछिनमा भिज्यो म यार।
अलिक उता फाल्नु नै अन्त पछाडि राख्नु भयो नि त फेरि भयो नि त।
हात हरि परेकै पानी नि एक्कासी यार। ल
आफ्नै ठुलो आएको
आलु किन्न जानु पऱ्यो फेरि।
कति काम छ यार हाम्रो यार, बल्ल दुईवटा काम भइयो।
माटो केही देखिन्न त। ओइ त अलि बसेछ को पानी पनि
अनि कस्तो थियो क्या पानी त,
केही नदेखेर म त यार।
त यहाँ कस्तो छ। ल है त गाइस, फेरि हामी तल मन्डी गइन्छ एकछिन। झर्ना लिन आएन नत्र म यहाँको सपना देखिरहेको थिएँ म कसरी जाने होला उहाँ भनेर।
यार टाइम लस भइसक्यो यार धेरै यार।
अनि ल let's go. आमा बुटवलमा त लास्ट पऱ्यो यार, खोला है बुटवलको खोला गाइस, लास्टै छ यार बुटवल त, हरै पऱ्यो। आमा लास्ट चाहिँ ओहो ओइ सिसा सिसा आएको यार पानी त, ओइ पऱ्यो यार लास्ट भयो पानी त। अझ एक घन्टा पानी पऱ्यो भने बुटवल डुब्छ डुब्छ
ठिक छ
डुब्छ त। ल हामी चाहिँ काम सकेर अब लागि है त घरतिर। भन्दै भयो पानी पानीमा गइन्छ अब कसरी पुग्छ।
पानी साह्रै म शीतल त भएछ तर बुटवलमा होइन, तर यो घामभन्दा त पानी ठिक हो, तर यो सिद्धमा अलिकति डर लाग्छ कस्तो छ कस्तो साह्रै पिर पर्ने त यो।
अनि बुटवलमा शीतल त भयो हो, त्यस्तो कस्तो भएको छ है त। ल लडेको अब हामी लागिन्छ होइन, हेरिन्छ अब सिद्ध बाबा
हिँड्ने अब जाने अब के गर्नु,
कस्तो छ क्या बाटो।
हामी मात्र हिँड्ने कुरा भएन, सबै छन् साथीहरू गइदिउँ।
साथीभाइहरू गइदिउँ हेऱ्यौँ होइन, हेरौँ हेरौँ। पानी त लास्टै छ नि, पानी भिजाउने र ओ उहाँ अब गाडी गर्छ। ए बाइकवाला हेर, अटो स्कुटीवाला बिचरा स्कुटीवालालाई खतम पारिदियो यार। ओ my God, बजारमा बुटवलको पुरै खतम। अब यो गाडीवाला कता कता घुमाइरहेछ यार, तनाव लाग्छ क्या खतरो पानी आएको छ। बोले खोला झर्ना है झर्ना। अब यस्तै झर्ना कतिको आएको छ यतातिर अन्य कुरो हो कि, यतातिर कतिको पानी पऱ्यो।
उता पनि छ जाम लाग्यो
अँ यार जाम लगाइसकेको छ यार, खै सानो गाडी त छिरिरहेछ के अरे।
छेकेछ क्या
तनाव होला है जिन्दगी यार। जय सिद्ध बाबा रक्षा गर्नु होला भन्दै हामी लागि हो।
राइडर र के हार्ने
आमामामामा, ओ my God, कत्रो आएको छ यार,
झङ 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 गर्दै
लास्ट ठुलो आएको छ यार पानी त। माथितिर डह्रो परेर रहेछ है के, चतार चतार पानी झर्न लाग्छ यार। गाडी जा लाग्नु पर्छ है कतबर भन्न, त्यसलाई कति कुदाएर आएको छ। ओहो हो दौडाएर आएको थियो र झर्नै झर्न। बाफ्रे बा, पारीबाट हेरौँ न, पारीको डाँडाबाट यस्तो पानी झरेछ यार। आमा यहीँ यस्तो भएछ त यार।
अलि दौडेछ
ढुङ्गा झरेछ यहाँ त यार,
हजुर
ढुङ्गै ढुङ्गा छ है। बाइकवालालाई खतरा छ यार। ओ my God, ओहो बाटो हेरेर है। ओ my God,
के अन्त
बाइक बिचरा बाइकवालाहरू आकाश माथितिर के लेखातिर हेर्दै।
ल है
ओहो
भारामा
बाबुले माथितिर हेर्दै हेर्दै खतरा छ कि यहाँनिर, हामीलाई पनि खतरा छ खतरा।
आँखै बाँच्दै जान्छ।
हो क्या यहाँ पारी झरेछ कि हेरौँ त डाँडाबाट पानी चाहिँ यस्तो तरिकाले आमामा प्रत्येक डाँडाबाट झरेछ यार यता। ओ my God, अरे ठुलो पानी पऱ्यो नि त।
गाडीमा नि डल्लै पर्छ, जिरिङ जिरिङ होला नि त।
त यता उहाँ पारिबाट
हो त्यहाँ देख्यो डर लाग्ने यार।
भगवान्
टिप्पर माया त्यही जाम लगाए यार।
फेरि यार
हेर सुरुङमा
सुरुङमा त सिधै। जय सिद्ध बाबा, हामीलाई रक्षा गर्नु होला यार। ए लास्टै पऱ्यो यार पानी त।
कत्रो पानी पर्छ यार, यो जहिले पनि मेरो पालामा पानी पर्छ यार, के भएको?
हो र सर?
ओके।
लास्ट यहाँ सरलाई पनि लिप्दै छ फेरि। खोला त कत्रो भयो कि एक्कासी।
त्यो उसमा नहाल्नु होला।
हजुर?
युनिफर्म लाग्छ।
युनिफर्म लाग्दैन हुन्न सर।
त्यस्तो नगर्नु होला।
केही हुँदैन।
होइन, हाल्नु हुन्न कि।
ए ल ल, त्यो त तपाईँको काट होला।
त्यसलाई त्यसलाई कटाएर हाल्नलाई।
ल ल, हस्। आफ्नो त झर्ना ल, भित्र त पानी गएको यार पुरै सुरुङभित्र।
कोही पनि कस्तो नगर्नु है।
झर्ने झर्ना झर्ने झर्ना यस्तो पानी पर्यो। गाडी रोकेर हेर्नुहुन्छ तर अवस्था छैन यहाँ गाडी रोक्ने।
यहाँ माथि पुग्नुपर्छ नि। कहाँ पुग्ने हो?
हामी सिद्धेश्वर सर।
पाल्पा।
पाल्पा। हिँडेछन् के अरे सब आफ्नै तालमा, आमा अन्धधुन्द।
गाडी बन्छ, मान्छे बन्दैन, त्यहाँबाट भाग्ने हो। गाडी बनाउँदै गरौँला।
लास्टै पऱ्यो नि त पानी एक्कासी। ओहो पारी त खतरा झरेछ कि, कस्तो यस्तोमा रोकेछ यार, यस्तोमा नरोकौँ न हो। सबले मासतिर हेर्दै हिँडेछन्। डेन्जर एरिया हो कि, मोस्ट डेन्जर। ओहो ओ हतियार खोला त डर लाग्दैछ क्या। यता त कटिँदै दिएन, उहाँ माथि उमा पनि खतरै छ क्या यार।
कहाँ?
त्यो के अरे हिउँदे खोलातिर
किन?
त फेरि पानी परेको छैन है पाल्पातिर।
ए सुक्खा छ यार।
पाल्पा भन्दैन अब यता माथितिर उतिर चाहिँ पानी चाहिँ परेको छैन। अहिले चाहिँ हामी के अरे जुम्साकोटी हो। ल त्यही हो गाइस, त्यही भन्दै अब हाम्रो भिडियोलाई एन्ड गर्नुपर्छ होइन दिपेन? जस
त्यही भएर त्यत्रो पानी आएको छ यहाँ सुक्खा छ यार।
बाँचियो हामी होइन, संसार जित्न हिँडेको मान्छे आज हामी जितेर अब घर फर्किँदैछौँ
बाइक चाहिँ यहाँ ज्वरो फुटाल्ने लागि गएर यार, पानीले भिजायो।
है। ल त्यही हो गाइस, त्यही भन्दै अब चाहिँ अहिले बाटै हो, अब खासै केही देखाएन। अगाडिको भिडियो कस्तो लाग्यो भन्नु होला comment down the below. See you in the next vlog guys, bye bye, peace peace. अर्को भिडियो भेटौँ होला है।